हुन्छ तपाईँ जित्नको लागि?
अनि
होइन, मलाई जनताले भन्नुभएछ म जिताउँछु, हामी भोट दिन्छौँ, त्यही भएर मलाई मतलब उम्मेदवारी दिएको
यसभन्दा
जनतामा तपाईँको लगानी के छ अहिले जनतामा?
छ।
जस्तै तपाईँ पनि बोल्दा हुन्थ्यो, केही फरक पर्दैन। जस्तै तपाईँको पार्टीले चाहिँ तपाईँको यसभन्दा अगाडि उपेन्द्र यादवलाई चाहिँ तपाईँ आफै स्वयंले चाहिँ उताबाट हराएर पठाउनु भएको थियो र त्यसपछि अहिले शिवचन्द्र कुशवाहालाई तपाईँले अगाडि सार्नु भएको छ होइन? जनताबाट तपाईँले यो 2-4 दिनमा तपाईँले के प्रतिक्रिया पाउनुभयो? जनताबाट के प्रतिक्रिया पाउनुभयो तपाईँले? 2-4 दिनदेखिबाट यहीँ बारामै हुनुहुन्छ।
होइन, धेरै राम्रो प्रतिक्रिया पाएका छौँ। जनता पनि लोकतान्त्रिक व्यवस्थामा विश्वास गर्ने जनता हो। त्यही भएर यहाँ चाहिँ जुन किसिमको यसलाई चाहिँ अलिकति चोर बाटोबाट अपनाउने प्रयास भएको छ, षड्यन्त्र गर्ने प्रयास भएको छ, त्यसलाई चाहिँ निरस्त गर्नका लागि जनता आफै उत्रेका छन्। र बारा जिल्लावासीसँग जुन अन्याय हुने कुरा हुँदैछ, यहाँको मान्छेको राजनीतिक अधिकार खोज्ने, नेता कार्यकर्ताहरूको राजनीतिक अधिकार अपहरण गर्ने र बाहिरिया उम्मेदवारलाई जबरजस्ती एउटा माध्यम बनाउने यहाँ षड्यन्त्र भएको छ, त्यसलाई चाहिँ चिर्नका लागि जनता आफै पनि लागेका छन्। र यसपालि चाहिँ जनमत पार्टीलाई भारी बहुमतले जनताले लाउड स्पिकर हरण छापमा बहुमत दिएर विजय पनि बनाउनेछ।
तपाईँ आफै वहाँनिर तपाईँले जितेर संसदमा पुग्नुभयो होइन? शिवचन्द्र कुशवाहालाई पनि तपाईँले जित्ने पक्का गर्न चाहनुहुन्छ होइन त?
एकदम एकदम उहाँ जित्नुहुन्छ, जनमत पार्टी जित्नुहुन्छ।
कति हजार मतले जित्नुहुन्छ होला आकलन केही?
धेरै धेरै ठुलो मतान्तरले तपाईँले देखिहाल्नुभयो, सप्तरी दुईमा दोब्बर मतान्तरले उहाँ पराजित हुनुभएको थियो। यहाँ चाहिँ त्योभन्दा पनि बढी मतान्तरले हामी पराजित गरेका छौँ।
तपाईँको पार्टीको सङ्गठन त बलियो छैन नि त जिल्लामा।
एकदम सङ्गठन बलियो होइन, जनताको माया चाहिन्छ, जनताको सद्भाव चाहिन्छ, न्यायको पक्षमा हुनुपर्छ। सङ्गठन भनेर मासु दारू चोडा खुवाएर चाहिँ भोट खरिद गर्ने नै होइन।
के भयो यार, अलि माथि राख्नु न।
हामीले जनताको सही मत प्राप्त गर्ने
तपाईँ यो निर्वाचन
खर्च गर्छ।
गर्छ, तर जनताले भोट हाल्ने बेलामा लाउड स्पिकर हरन छापमै हाल्छ, किनभने जसपाले कुनै आफ्नो घरको खेत बेचेर त पैसा खर्च गर्ने होइन। त्यो जनताले बुझेका छन् त्यो कुरा चाहिँ। अहिले नै
तपाईँको उम्मेदवारको एजेन्डा के छ?
हाम्रो उम्मेदवारको एजेन्डा भनेको जनमत पार्टीको एजेन्डा हो, जनता राज ल्याउने, रोजगारी दिलाउने, शिक्षा स्वास्थ्य रोजगारीमा उन्नति गर्ने र किसान आन्दोलनको मुद्दाहरू सम्बोधन गर्ने।
आफ्नो उम्मेदवारलाई जिताउनलाई चुनावसम्म यहीँ बस्नुहुन्छ होइन त बारामै?
सकभर म बस्छु, सके जति बस्छु। धन्यवाद है त।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।
आफ्नो हो ल।
सोध्नु न।
तपाईँको चुनावको अब राष्ट्रिय अध्यक्षको हिसाबले उहाँ भनिहाल्नुभयो, जित्ने हार्ने त तपाईँ हो। त्यसकारण तपाईँको आफ्नो एजेन्डा के छ यो विषयमा स्पष्ट पारिदिनुहोस् न।
मेरो एजेन्डा सबभन्दा पहिले सुरुदेखि नै म राजनीतिमा प्रवेश गरेदेखि नै जनताको सेवा गर्ने हो। जनताको दैनिकी काममा, प्रशासनिक काम, व्यवहारिक काम, सामाजिक काम, विकासको काममा निरन्तर मैले मतलब निरन्तर अब मैले लागिरहेको छु। त्यसकारण मेरो मुख्य एजेन्डा भनेको जनताको चाहिँ सेवा नै हो। किनकि म राजनीतिमा प्रवेश गरेको एउटा समाज परिवर्तनको लागि, नयाँ समाज निर्माणको लागि। मैले मेरो राजनीतिक इतिहासलाई हेर्ने हो भने मैले जनताको सेवा गरेर आफ्नो परिचय र पहिचान बनाएको छु। र अहिले थप हाम्रो मतलब भनेको म जुन पार्टी जनमत पार्टीमा अहिले प्रवेश गरेर मैले किन गएँ भन्दाखेरि मैले देखेँ हाम्रो पार्टीले मलाई टिकट दिने कुरामा सिधा के भन्यो, मलाई बाध्यता छ, अहिले गठबन्धन भएकोले म जसपाको उपेन्द्र यादवलाई म समर्थन गर्छु। त्यसपछि मैले अब सोचेको थिएँ स्वतन्त्रबाट लड्ने, तर मैले जनताको माझमा गएँ, मैले जनतासँग जनादेश लिएँ, म चुनाव लडौँ कि नलडौँ जनतासँग भन्दाखेरि होइन तपाईँ लड्नुपर्छ, तर मेरो माग थियो म स्वतन्त्रबाट जान खोजेको भनेपछि जनताले के भन्यो, तपाईँ स्वतन्त्रबाट नलड्नु, तपाईँले मतलब कुनै पार्टीबाट लड्नु। र पार्टीलाई रोज्दाखेरि जनताको धेरै पनि मतलब बहुसङ्ख्यक सुझाव आयो, तपाईँ अहिले जनमत पार्टीबाट लड्नु। र मलाई पनि के लागेको, अहिले हाम्रो डाक्टर सिके राउतजी आज जनमत पार्टी खोलेर एउटा मतलब यो देशमा नयाँ विचारका साथ आज यो मधेसको मुक्तिको लागि एउटा देशमा जो विभेद भइरहेको छ, मधेसको अधिकारको नारामा धेरै मधेसीहरू नेताहरू मधेसको नारा दिएर मतलब सरकारमा गए, सत्तामा गए, सत्ता बिनाको बाँच्नै नसक्ने र जहिले पनि मतलब जनताको प्रति उत्तरदायित्व भूमिका नखेल्ने। त्यही भएर तपाईँहरू सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ कि डाक्टर सिके राउत एउटा वैज्ञानिक, एउटा अमेरिकामा बसिराखेको, उहाँको वास्तवमा भन्यो आफ्नो व्यक्तिगत स्वार्थको कुरा गर्नु भने उहाँ करोडौँको तलबहरू पाइराख्नु भएको थियो, वैज्ञानिक हुनुहुन्छ। तर किन मान्छेलाई जीवनमा इतिहासभन्दा ठुलो केही होइन, उहाँलाई कहीँ चेतना आयो कि मैले आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा।